आउनुहोस् श्रीमद्भगवद्गीता ज्ञान महायज्ञमा प्रवेश गरौँ। हामी क्षेत्र क्षेत्रज्ञ विभाग योग नामक 13 अध्यायको आज 22वां श्लोकमा प्रवेश गर्नेछौँ। पहिले श्लोकलाई पाठ गरौँ। उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वरः परमात्मेति चाप्युक्तो देहेस्मिन् पुरुषः परः। पदच्छेद। उपद्रष्टा अनुमन्ता च भर्ता भोक्ता महेश्वरः परमात्मा इति च अपि उक्तः देहे अस्मिन् पुरुषः परः। 19 र 20 अनि 21 श्लोकमा क्षेत्र र क्षेत्रज्ञलाई पुरुष, प्रकृति र पुरुषको रूपमा वर्णन गरेर अब पुरुष जुन जीवात्मा हो त्यसलाई विशेष रूपले वर्णन गर्दै हुनुहुन्छ भगवान श्री कृष्ण कि यो पुरुषको महत्व यानि यो जीवात्माको महत्व के छ। पहिले सामान्य अर्थ गरौँ। उपद्रष्टा, उपद्रष्टा माने यो आत्मा अथवा यो पुरुष उपद्रष्टा हो। अनुमन्ता, अनुमन्ता यानि अनुमति दिने वाला हो। भर्ता भरण पोषण गर्ने वाला हो। भोक्ता भोग गर्ने वाला हो। च अनि महेश्वरः सबैको ईश्वर महेश्वर हो। च अनि पुरुषः यो पुरुष रूप हो। परमात्मा इति उक्त, यसलाई परमात्मा यस्तो नामले पनि भनिन्छ। अस्मिन देहे अपि यो शरीरमा पनि, यो शरीरमा पनि परः सम्पूर्ण सम्बन्धदेखि पर छ, सम्पूर्ण सम्बन्धदेखि पर छ। आउनुहोस् यस विषयमा अलिकति व्याख्यापूर्वक यसलाई हेरौँ। यो आत्मालाई उपद्रष्टा भनेको छ। उपद्रष्टा शब्दको अर्थ हो साक्षी रूप हुनु। उपद्रष्टा। यद्यपि आत्मा पहिलेदेखि यी कुराहरू हामी गर्दैछौँ, आत्मा प्रकृतिदेखि अलग छ, यानि आत्मा अजर अमर अलिप्त छ, तर प्रकृतिको संयोग भएर, यसलाई म यसरी उदाहरण हजुरहरूलाई निवेदन गरौँ। वाणीमा, तारतम वाणीमा सन्तहरूले अलग अलग कबीर साहेबहरू सबैले वाणीमा साधारण साना साना शब्दमा प्रयोग गरेको छ। पहिले म कबीर साहेबको एउटा वाणीको सानोमा सुनेको मैले अहिले याद आउँदैछ। एउटा महात्मा भजन गाउनुहुन्थ्यो, मोर हीरा हराए गयो कचरे में, मोर हीरा हराए गयो कचरे में। अब यो हेर्दाखेरि सामान्य शब्द लाग्दछ, तर यसको विशेषता बहुत जबरदस्त छ। मोर हीरा हराए गयो कचरे में। कबीर भन्नुहुन्छ कि मेरो हीरा कचरे में, हीरा कचरामा हराइगयो।
यो साधारण शब्द जस्तो लाग्छ। मोर हिरा हराए गयो कचरेमे। कचरा भनेको मैला सैला फ्याँक्ने ठाउँ हुन्छ नि, मैलाहरू, त्यो मैलोमा हिरा हरायो भनेर महापुरुषहरूले भनेको छ। यो कबीर साहेबको वाणी हो। अब यो कचरा के हो र हिरा के हो त भन्दा कबीर साहेब भन्नुहुन्छ हिरा भनेको यहाँनिर आत्मालाई भनेको छ, हिरा आत्मालाई भनेको छ, अनि कचरा भनेको मायालाई भनेको छ। आत्मा मायामा हरायो, आत्मा मायामा, आत्मा मायामा हरायो भन्ने भावले यसको भाव हो। अब कचरा मायाको कुरोलाई कचरा भने त्यसरी नै महात्माहरूमा प्राणनाजीले के भन्नुहुन्छ भने किरन्तनको दोस्रो प्रकरण हो, बिन्दमे सिन्ध समाया रे साधो, बिन्दमे सिन्ध समाया। हेर्नुहोस्, शब्द सुन्नुहोस्। बिन्द भनेको बुँदमा, सिन्ध भनेको सागर हरायो। बिन्दमे सिन्ध समाया रे साधो, बिन्दमे सिन्ध समाया। त्रिगुण स्वरूप खोजत भए विस्मय, पर अलखन जाए लखाया। यो बुँदमा समुद्र हरायो भन्नुको मूल अर्थ यही हो। महात्माहरूको वाणी अवघड वाणी भनिन्छ। शब्द सुन्दाखेरि उल्टा बोले जस्तो सुनिन्छ, तर त्यसको भाव बडा ठुलो गम्भीर हुन्छ। जस्तो कबीरले आफ्ना वाणीहरूमा भनेका छन् कति ठाउँमा, पानी में मीन पियासी रे, मोहे देख देख आवत मोहे हाँसी रे। अनुप जलोटाले पनि यो भजन गाएको छ। पानी में मीन पियासी रे, माछो पानीमा छ तर प्यासो छ, कसरी प्यासा हुन सक्दछ? यो आध्यात्मिक अर्थ हो। र यसरी नै श्री प्राणनाथजी भन्नुहुन्छ बुँदमा सागर हरायो। आत्मा समुद्र हो। आत्माको जुन व्यापकता छ, आत्माको जुन महानता छ, आत्माको जुन अणोरणीय महिषो महियान इत्यादि हामीले पहिले सुनेको छौँ, आत्मा विशाल छ, सागर समान छ। तर माया के हो आत्माको सामने? बहुत सानो चिज हो, तुच्छ चिज हो। मायामा कुनै यस्तो ठुलो कुरो छैन, तर माया यति प्रबल छ, माया महाठगिनी हम जाने, आत्मा यसमा हरायो। यानि मायाले गर्दा आत्माको अस्तित्व विलीन भयो। र त्यसरी नै शरीरसँग सम्बन्ध राख्नाले आत्मा यानि पुरुष असङ्ग भए तापनि उपद्रष्टा भनेको साक्षी रूप भयो। यसमा मलाई बचपनमा विद्यार्थी जीवनमा पढेको कुरो याद आयो। यो संसारमा पाप र पुण्यको साक्षी कसले हेर्दछ, यानि को को साक्षी हुन्छन्? जस्तो अब हाम्रो पौराणिक कुरोहरूमा, हाम्रो जुन अध्यात्म कुराहरूमा हामी जब देह छोड्छौँ, देह छोडेपछि हाम्रो पाप र पुण्यको जुन लेखाजोखा हुन्छ, पाप र पुण्यको लेखाजोखा हुँदाखेरि त्यतिखेर हाम्रा हर एक कुराहरू अब शास्त्रमा नाम दिएको छ धर्मराज, चित्रगुप्त। चित्रगुप्त सबै बही खाता लिएर बस्छन्। धर्मराजको नगरीमा हाम्रो पाप र पुण्यको त्यहाँनिर सबै हिसाब किताब हुन्छ। र त्यतिखेर हामीलाई सोधिन्छ कि यो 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 पवित्र कर्म तिमीले गरेको हो कि होइन, पाप कर्म तिमीले गरेको हो कि होइन। अब हाम्रो स्वभाव कस्तो हुन्छ भने राम्रो काम, प्रशंसायुक्त काम हो रहेछ भने हामी सानो गरेको भयो भने हो हो भनेर एकदम अझै त्यसलाई बढचढ बनाएर हामी त्यसलाई स्वीकार गर्छौँ, जुन राम्रो छ। तर हामीबाट यदि कुनै दूषित कर्म भएको छ, खराब कर्म भएको छ, नहुने कर्म भएको छ र जसको दण्ड, जसको फल दण्ड रूपमा हामीले बडो ठुलो दण्डको रूपमा पाउनेवाला छौँ, हामी त्यसलाई अस्वीकार गर्दछौँ, नै हामीले गरेको होइन भन्छौँ। तर त्यसमा साक्षी जुन यहाँ हामी हेर्दछौँ, न्यायालयमा विटनेसमा आएर साक्षी दिनेहरू जो साक्षीभूत प्रमाणभूत हुन्छन्, त्यस्तै धर्मराजको यहाँ पनि साक्षीहरू हुन्छन् र त्यो साक्षी 14वटा साक्षीहरू हुन्छन् अरे। म तपाईँहरूलाई यो श्लोक यतिखेर मैले बिर्सेँ, तर खोजेर पत्ता लगाउँदाखेरि 14वटा साक्षी हुन्छन्। 14वटामा के के हुन् त 14वटा? मतलब यो व्यक्तिले यो काम गरेकै हो भनेर प्रमाण दिनका लागि, साक्षी दिनका लागि 14 जना साक्षी हुन्छन् अरे हाम्रा धर्मराजको लोकमा जब हाम्रो पाप र पुण्य गाँसिन्छ। त्यो 14वटाको नाम सुन्नुहोस्। सूर्य, भगवान सूर्य नारायण हाम्रा कर्मको साक्षी हुनुहुन्छ। अग्निदेव, आकाश, वायु, हाम्रा स्वयंका इन्द्रियहरू, चन्द्रमा, सन्ध्या, रात, दिन, दिशाहरू, जल, पृथ्वी, काल र धर्म, यी मनुष्यका 14वटा साक्षी हुने। पाप र पुण्य जे पनि गरेको छ त्यसको यो मान्छेले यो काम गरेकै हो भनेर यी 14वटाले साक्षी दिन्छ। अब विचार गर्नुहोस्, हामी कहीँबाट बच्ने सम्भावना छ? हाम्रो सब चिज जो हाम्रा इर्द गिर्द छन्, सूर्य भयो, अग्नि भयो, आकाश, सर्वत्र हामी कमराभित्र बसे पनि घटाकाश, मठाकाश, महाकाश इत्यादि हाम्रै आफ्नै इन्द्रियहरू छन्। किनभने प्रत्येक इन्द्रियका एउटा एउटा देवता हुन्छ। चन्द्रमा, सन्ध्या, रात, दिन इत्यादि 14वटा साक्षीहरू छन्। त्यसकारणले यहाँ आत्मालाई साक्षी पनि भनेको छ। यद्यपि आत्मा अजर अमर सत्य सनातन आत्मा ईश्वरांश भए तापनि शरीरसँग सम्बन्ध भएको हुनाले उपद्रष्टा नाम आत्माको भयो र उपद्रष्टाको अर्थ हो साक्षी। अनुमन्ता, अब अनुमन्ताको अर्थ के हो भन्दाखेरि अनुमति दिनेवाला हो कि। जस्तो अनुमन्ता कुनै पनि कुरोको अनुमोदन गर्नेवाला, अनुमोदन गर्ने अनुमन्ता। अब यो शरीरसँग सम्बन्ध भएको हुनाले अनि अनुमोदन, पाप र पुण्य इत्यादिको अनुमोदन गर्ने। भर्ता, अब आत्मरूप साँच्चै हेर्ने हो भने सम्पूर्ण शरीरको भर्ता पनि आत्मरूप नै हो। किनभने आत्मा भएपछि त्यो सबै प्रक्रियाहरू आफसे आफ चल्दछन्। त्यसकारणले भरण पोषण गर्नेवाला आफूलाई मान्दछ कि म भरण पोषण गर्दछु, शरीरको त कोही अस्तित्व छैन। भोक्ता, शुभ अशुभ कर्मको भोक्ता पनि मै हुँ, भोग गर्नेवाला पनि मै हुँ। अनि कोही पनि जति पनि संसारका सुख छन्, दुःख छन्, अनुकूल छ, प्रतिकूल छ, संयोग छ, वियोग छ, हरेक प्रकारका भोगलाई भोग्नेवाला म हुँ भन्ने यस्तो जुन देहाभिमान हुन्छ त्यो आत्मरूपले त्यो पनि पुरुषमा हुन्छ। महेश्वर, र हेर्नुहोस् भगवद् गीताको 18औं अध्यायमा पनि आत्मालाई ईश्वर भनिन्छ। ईश्वरः सर्वभूतानां हृदयस्यर्जुन तिष्ठति। यो जसरी ईश्वर माने परमात्मा अनन्त कोटि ब्रह्माण्डको मालिक हुनुहुन्छ, त्यसरी नै यो सम्पूर्ण शरीरको, शरीर भन्नाले यो एउटा सानो शरीर मात्र छैन, यसलाई अलिकति विभाजन गरेर हेर्नुहोस्। यो शरीर आफूमा एउटा पुरा ब्रह्माण्ड पिण्ड, एउटा ब्रह्माण्डको रूप हो। त्यसकारणले यो शरीरको ईश्वर पनि आत्मा नै हो। र त्यसकारणले त मैले गरेँ, म हुँ भन्ने जुन भाव उत्पन्न हुन्छ त्यो केबाट? ईश्वर भावले त्यो भएको, यसको मैले गरेँ, यो म हुँ इत्यादि। त्यसकारणले महेश्वरः अनि पुरुषः, यो स्वरूपले पुरुष स्वरूप। अब यहाँ पुरुष भन्नाले मैले हिजो पनि हजुरहरूलाई निवेदन गरेको थिएँ, यो पुरुष के हो त भनेर हामीले एउटा कुरो के ध्यान राख्ने भने शास्त्रमा पुरुष शब्द कुनै लोग्ने मान्छे विशेषको लागि भनेको होइन। पुरुष शब्दको अर्थ के हो त भन्दा पुरुष शब्दको मूल अर्थ हुन्छ यो शरीरमा, यसको संस्कृतमा अर्थ हुन्छ पुरी शेते इति पुरुषः, पुरी शेते इति पुरुषः। यो शरीरलाई एउटा नगर मानिएको छ। यो शरीर एउटा नगर हो जसका 9वटा दरवाजा छन् अघि, अनि 9वटा दरवाजाले युक्त भएको यो पुरञ्जन उपाख्यानमा बहुत राम्रो यसको वर्णन गरेको छ। जीवात्मा पुरञ्जन हो अनि पुरञ्जन जब यो शरीरमा आसक्त हुन्छ इत्यादि कुराहरू त्यसमा बहुत सुन्दर भाव व्यक्त गरेको छ। अब यो शरीरलाई नगर भनिएको छ। पुरी भनेको नगरमा, शेते भनेको जो शयन गर्दछ अथवा विश्राम गर्दछ। आत्मा यो शरीरमा विराजमान छ, शरीरमा बस्दछ आत्मा। त्यसकारणले शरीर रूपी पुर भनेको नगरमा यो आत्मा विश्राम गर्ने हुनाले यसको नाम हो पुरुष। त्यसकारणले पुरुष शब्द जब हामी अध्यात्म शास्त्रहरू पढ्दछौँ, अध्यात्म प्रवचन सुन्दछौँ, अध्यात्म जगतलाई हामी जब अनुसन्धान गर्दछौँ, अध्यात्म जगतमा पुरुष शब्दको अर्थ हो जीवात्मा। त्यसकारणले यो पुरुष आफूलाई मान्दछ। तर परमात्मा इति उक्तः, यसलाई परमात्मा पनि भनिन्छ, सच्चिदानन्द स्वरूप परमात्मा पनि भनिन्छ। अस्मिन देहे, अब हेर्नुहोस्, परमात्मा स्वरूप भएर पनि अस्मिन देहे अपि, यो शरीरमा भए तापनि परः, यो शरीरका सम्पूर्ण सम्बन्धदेखि पर छ, रहित छ। मलाई अहिले याद आयो, त्यो मेरो एउटा 70-80वटा वाणी चर्चा भन्ने युट्युबमा प्रवचन छ, त्यसमा एउटा प्रकरणको मैले चर्चा गरेको छु, किरन्तन ग्रन्थ। शरीर र आत्माको सम्बन्धमा शरीरले आफ्नो महत्व आत्मालाई बताउनु र आत्माले आफ्नो महत्व शरीरलाई बताउनु, यो दुईटैको एउटा सम्बन्ध बनाएर, यो दुईटैको एउटा भाव बनाएर महामती प्राणनाथजीले बडो सुन्दर शरीर र आत्माको एउटा भाव व्यक्त गर्नुभएको छ। शरीरले आत्मालाई भन्दछ कि तिमी निस्केर गएपछि मेरो कुनै अस्तित्व नै रहँदैन। जुन मान्छेहरूले मलाई यति माया गर्दथे, यति हिफाजत गर्दथे, यति राम्रो गर्दथे, तिनै मान्छेहरूले मलाई बोकेर, तिमी नभएपछि या आत्मा, तिमी नभएपछि मलाई बोकेर घाटमा लैजान्छन्। र जुन शरीरलाई अलिकति जलेर फोका उठ्यो भने ओहो भनेर बर्नल लगाउने अनेक प्रकारको सेवा गर्दथे, ओहो यसलाई दुःख भयो भन्ने भन्थे। तर हे आत्मा, तिमी निस्किएर जानाले मेरो कुनै अस्तित्व रहेन। तिनै मान्छेहरूले मलाई बाँधेर लिएर जान्छन् घरबाट निकालेर र चितामा सुताएर आफ्नो हातले आगो लगाइदिएर दाउरा जलाए झैँ मलाई जलाएर राख बनाउँछन्। हे आत्मा, तिमी मेरो शरीरबाट नजाऊ। यसरी आत्मा र शरीरको एउटा सुन्दर सम्बन्ध महामती स्वामी श्री प्राणनाथजी महाराजले व्यक्त गर्नुभएको छ भाव। यो के छ भने कवि महात्माहरू सबै बडा विचित्र विचित्र खालको भाव व्यक्त गर्दछन्। उनीहरू त्यस्तो खालको वातावरण तयार भएपछि त्यस्तो भाव अभिव्यक्त गर्दछन्। मैले सायद हजुरहरूलाई सुनाएको होला, कबीर कहीँ जाँदै थिए, बडा महात्मा भारतका मध्यकालमा यानि यो 15औं शताब्दीमा अद्भुत अलौकिक महात्मा जुलाहा थिए, यानि कपडा बुन्ने काम गर्दथे उनी। अब हेर्नुहोस् महात्माहरूको कस्तो दृष्टिकोण हुन्छ। बाटोमा हिँड्दा हिँड्दै एउटा जाँतो चक्की, आँटा पिस्ने चक्की यसो हेरे, हेर्दा हेर्दै हेर्दा हेर्दै रुन थाले, एकदम मजाले रुन थाले, घुँघु गरेर। त्यो जाँतो पिस्दै गरेका माताहरू जो गहुँहरू केही मकै पिस्दै थियो, उनी छक्क परे। सबले आएर भने कबीर के भयो के भयो? महात्मा कबीरलाई बहुत मान्दथे। कबीर रुँदै रहे रुँदै रहे, केही पनि भनेन। कबीरका छोरा आइपुगे, उनले सोधे बाबा के भयो? कबीरले भन्दछन्, चल्ती चक्की देख कर, चल्ती चक्की देख कर दिया कबीरा रोए। कबीर रोए, चल चक्की के भन्छन्, देखो बेटा, दो पाटन के बीच में साबित बचा न कोई। यी माताहरू माथिबाट मकै गहुँ हाल्दछन्, भुइँ भुइँ पिस्दछन्, सबै एउटा पनि दाना नरहिकन पिसेर खत्तम भयो। त्यसकारणले म रोएको। माताहरू ती भोला भाला माताहरू छक्क परे, के भनेको यो कबीरले? अब कबीरका छोराले यसको उत्तर दिए। कबीरले भने दो पाटन के दुईटा पत्थरको बीचमा साबित बचा न कोही, एउटा दानो पनि साबत रहेन, सब पिस्यो। अब छोराले जवाब दिएछन्, चल्ती चक्के देख कर हँसा कमाल ठठाए। त्यही जाँतो पिसिएको, त्यही चक्की पिसिएको देखेर कबीर रोए। किन भन्दा दुईटाको बीचमा कुनै पनि बाँकी रहेन। अब त्यही चक्की पिसिँदै गरेको देखेर कमाल यानि कबीरका छोरा हाँस्न थाले। हँसा कमाल ठठाए। बाउ रुने छोरो हाँस्ने त भएन। अनि छोरालाई सोधे, बेटा तुम क्यों हँस रहे हो, किन हाँसेको तिमी भन्दा अब कमाल छोराले भन्छन्, चल्ती चक्की देख कर हँसा कमाल ठठाए, किली से जो लगा रहे वह दाना बच जाए। कबीरले भने, कमालले भने, गुरुदेव पिताजी तपाईँ कुरो एकदम साँचो हो कि दुईटा पार्टमा कोही पनि साबित बस्दैन, तर यो किल्ली भनेको हामी सायद नेपालीमा माने भन्छौँ होला, त्यो बीचको जुन किल्ली छ हो त्यसमा टाँसिएर कोही बस्यो भने साबित रहे सोही, त्यसलाई कसैले पनि पिस्न सक्दैन। त्यसकारणले प्राय प्राय माताहरूले पछि पछि के गर्छन् भन्दा त्यो चक्की यसो उठाएर त्यो किल्लीको वरतिर परतिरको पनि सोरसार पारेर पिस्छन्। अब हेर्नुहोस् महात्माहरूको दृष्टिकोण। कबीरले त्यो दुईटा ढुङ्गाको बीचमा पिसिँदै गरेको अनाजलाई देखेर उनले अन्दाज के लगाए, उनले भावना के व्यक्त गरे भन्दा दिन र रात रूपी चक्कीमा यो प्राणी पिसिरहेको छ, कर्मको जन्जालमा पिसिरहेको छ, कोही बच्नेवाला छैन यसमा, कोही बच्नेवाला छैन, कालले सबैलाई ग्रास बनाउँछ भनेर कबीरले मनमा, अब छोरो त छोरो, कबीरको छोरो, उनले भने होइन गुरुदेव, किल्ली से जो लगा रहे त्यो जाँतोको बीचमा किल्ली, किल्ली भनेको के हो? कमालले भनेको छ सद्गुरुको आश्रय नै किल्ली हो। जो सद्गुरुको आश्रयमा जो रहन्छ त्यसलाई कालले पनि पिस्न सक्दैन। कबीरका अरू दोहाहरूमा हेर्नुहोस्, जबरजस्त यस विषयमा कुरो गरेको छ।
सद्गुरुको आश्रयमा रहेको किल्ली रूपी सद्गुरुको चरणको आश्रयमा जो जीव रहन्छ साबित बचासोरी, त्यसलाई कसैले पनि पिस्न सक्दैन, यानि कालले पनि केही गर्न सक्दैन। अब हेर्नुहोस्, सामान्य कुरोलाई महात्माहरूले कहाँबाट कहाँ पुर्याए। श्री प्राणनाथजी महाराजले शरीर र आत्माको बीचको संवाद, बहुत मिठो संवाद लेख्नु भएको छ। र त्यो संवादमा शरीरले आत्मालाई भन्दछ, तिमी नै मेरो साँचो साथी थियौ, तिमी नहुनाले मेरो कुनै अस्तित्व नै छैन। त्यसकारणले अस्मिन देहे, यो शरीरमा, अब यो शरीरमा पुरुष रूपमा छ, महेश्वर रूपमा छ, भोक्ता रूपमा छ, भर्ता रूपमा छ, अनुमन्ता र साक्षी रूपमा छ, उपद्रष्टा रूपमा छ। अस्मिन देहे, यो शरीरमा भए अपि, अब हेर्नुहोस्, यो शरीरमा भए तापनि पर, यो शरीरदेखि सर्वथा पर छ। मलाई फेरि एउटा प्राणनाथजीको कुरो याद आयो, गुरु प्रसादे अन्तरपेक्षा सो शोभा वर्ण्य जाए। क्या वेदान्तको कुरो प्राणनाथजीले गर्नुहुन्छ। यो शरीरमा आत्मा कहाँ छ भन्दा अब आत्माको अस्तित्व हेर्नुहोस्, पुरा शरीरभरि छ। यहाँ चोटीदेखि लिएर तल अङ्गुठाको छेउसम्म सर्वत्र आत्माको अस्तित्व व्याप्त छ। तर त्यो आत्मतत्व छ कहाँ भन्दा कसैले यहाँ भनेर यहाँ ध्यान गर्नु भन्छन्, कसैले सहस्रारमा ध्यान गर्नु भन्छन्, कसैले यहाँ दिलमा अरस तुम्हारा मेरा दिल है भन्छन्, हैन, अलग अलग भाव व्यक्त गरेको छ। तर त्यसै कारणले प्राणनाथजीले एउटा शब्द भन्नुभयो, गुरु प्रसादे अन्तरपेक्षा। अन्तर भनेको त्यो शरीरको अन्तर। अब यो अन्तर शब्दलाई हामी कुनै प्रकारले व्याख्या गर्न सक्दैनौँ। यो अन्तर भनेको यहाँ हो कि यहाँ हो कि यहाँ हो कि अथवा सम्पूर्ण व्यान सर्व शरीरगह, सम्पूर्ण शरीरमा हो, हामी केही पनि त्यसमा भन्न सक्दैनौँ अन्तर। तर यो कसरी जानिन्छ भन्दा गुरु प्रसादे, यानि सद्गुरुको कृपाले, अथवा त हामी जब साधना गर्दै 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 एउटा मुद्दतमा हामी पुग्दछौँ, एउटा साधनाको शिखरमा हामी जब पुग्दछौँ, त्यतिखेर अनि मैले पहिले पनि निवेदन गरेको थिएँ, शरीर अलग्गै हुन्छ, आत्मा अलग्गै जाज्वल्यमान। त्यो आत्माको अस्तित्वको अनुभव हामीलाई हुन्छ कि अरे यो शरीर त परमात्माले दिएको अनमोल उपहार रहेछ, तर यो शरीर त साधन मात्र रहेछ, म साधना गर्नेवाला यो शरीरबाट म अलग छु भन्ने अनुभव हुन्छ। त्यसकारणले यहाँ कृष्ण भन्नुहुन्छ, अस्मिन देहे, यो शरीरमा भए तापनि परह, यो शरीरको सम्बन्धदेखि धेरै पर छ। अब हेर्नुहोस्, शरीरसँग आसक्ति, शरीरसँगको सम्बन्ध छ, तस कसरी शरीरसँग सम्बन्ध छ भन्दा एकदम प्रगाढ सम्बन्ध छ। तर जुन दिन आत्मालाई यस्तो अनुभव हुन्छ, अब यो शरीर मेरो लागि यो अब रिजेक्ट गर्ने बेला भयो, अब यो शरीरको केही काम छैन मेरो लागि। जब आत्मालाई थाहा भएपछि त्यति प्रगाढ सम्बन्ध भएको शरीरलाई तुरन्त आत्माले छोडेर हिँड्छ। धर्मानुगो गच्छति जीव एक, अलग आत्मा शरीरलाई छोडिदिइहाल्छ। सारा संसार रुन्छ, कराउँछ, बिलखिन्छ। एकपल्ट बाबु आँखा खोल भन्छ, यस्तो भन्छ, उस्तो भन्छ। त्यसकारणले तपाईँ हेर्नुहोस्, कोही बेला के हुन्छ, सद्यजात शिशु पनि मर्दछ, यानि तुरन्त जन्मेको बालक बालिका पनि मर्दछ, बचपनमा पनि कोही मर्दछ, किशोर अवस्थामा एकदम भर्खरा हुँदो किशोर अवस्थामा पनि मान्छे मर्दछ। भर्खर जीवनमा सबै काम गरेर अब रिटायर्ड भएर इन्जोय गर्ने बेलामा पैसा धेरै थुपारेको छ, जीवनमा दिन रात राम्रो के हो नराम्रो के हो सब कुरो छोडेर जीवनमा आनन्द गर्नका लागि भरपूर मात्रामा तयारी गर्यो, तर रिटायर्ड हुने बित्तिकै मान्छे मर्दिन्छ, त्यसको उपभोग गर्नै पाउँदैन।
कोही कोही बेला शरीर शिथिल भइसकेको हुन्छ, शरीर जर्जर भइसकेको हुन्छ, शरीरले ठेग्न गाह्रो भइरहेको हुन्छ, तर पनि आत्मा निस्केर जाँदैन, अझै शरीरलाई झुलाइरहन्छ। बडा विचित्र हुन्छ, शरीर यति शिथिल भइसकेको हुन्छ। सबले भगवानलाई प्रार्थना गर्छन्, हे भगवान अब त यसको शरीर आत्मा शरीरबाट निस्कियोस्, अब त हामीलाई झन्झट, राति सुत्न पाइँदैन, दिउँसो आराम गर्न पाइँदैन, बिचरा हाय हाय र हुइ हुइ यो सब छ, दिनरात पैसा पनि खर्च हुन्छ, हाम्रो समय पनि खर्च भइरहेको छ, अब त निस्कियोस् भनेर प्रार्थना गर्दा पनि शरीर यसरी जस्ताको तस्तै हुन्छ, झुलेको झुलै गर्दछ, आत्मा निस्केर जाँदैन, बल्ल बल्ल आत्मा निस्किन्छ। अघि काहीँ त्यस्तो पनि हुन्छ। किन भन्दाखेरि यो कर्मको अनुबन्धित भएर कर्मको लेखाजोखामा कति दिन कसरी के गर्नु छ भन्ने कुरो त्यो अल्झेको हुन्छ। कर्मको बन्धन कोही बेला तुरन्तै सकिन्छ। पुरानो जमानामा एउटा महात्माहरूले कथा भन्नुहुन्थ्यो, एउटा सद्गृहस्थ धेरै धेरै मेहनत गरेर पैसा, बहुत पैसा कमायो, बहुत पैसा कमायो, तर सन्तान थिएन। परमात्माको कृपाले एकपल्ट सन्तान पनि भयो। सन्तान यति राम्रो, यति राम्रो, यति राम्रो, एकदम चन्द्रमाको किरण जस्तो त्यो बालक, राम्रो राम्रो, यति प्रेम, यति आनन्द त्यो बालकलाई सब कुरो। किशोर अवस्थामा पुग्दा पुग्दै अनि 15-16 वर्षको उमेरमा पुगेपछि अब त्यो बालक बिमार हुन थाल्यो। अतिशय प्रगाढ प्रेम, अब सन्तानप्रति प्रेम हुन्छै हुन्छ, अतिशय प्रगाढ प्रेम। किशोर अवस्थामा जवानीको दहलीमा प्रवेश गरेपछि रोग लाग्यो, वैद्यकोमा लग्यो, सधैँ के हो के हो रोग पनि पत्ता लाग्दैन। खर्च गर्दा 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 बहुत खर्च गरे, अतिशय खर्च गर्यो नानीलाई बचाउनका लागि, मरि पनि हाल्दैन, अब त्यो पनि भएन, त्यसलाई बहुत खर्च गरे, धेरै समयमा बहुत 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 खर्च गरेर हैरान भएपछि एक दिन त्यो बाबुको चिनो लिएर, जन्मपत्री लिएर एउटा प्रखर प्रकाण्ड ज्योतिषी थिए, उनको पासमा लगेर त्यो ज्योतिष हेराउँदाखेरि त्यो ज्योतिषी पनि बडा विचित्र खालका रहेछन्, उनले सबै कुरो जान्दा रहेछन्। उनले भने, भाइ पूर्व जन्मको लेनदेन हो यो, यो बालक बच्दैन, कहिलेसम्म बालक बचेको छ थाहा छैन, तर यो बालक बच्दैन, पूर्व जन्मको लेनदेन हो, तपाईँ आफू विचार गर्नुहोस् भनेर अलिकति कुरा भनेर अनि ज्योतिषीले बिदाई गरे। एक दिन त्यो बालक धेरै खर्च गराउँदा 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 जवानी प्रारम्भ हुनुभन्दा पहिले मर्यो। फेरि ज्योतिषीका पासमा गएर देखाउँदाखेरि ती ज्योतिषीले भने, के भयो, किन आयो भन्दा बालक त मर्यो, मलाई साँचो भन्नुहोस् यो के हो? अनि त्यो ज्योतिषीले मानो सब कुरो देखे झैँ गरेर, त्यसकारणले ज्योतिषीको एउटा नाम हो दैवज्ञ, जो वास्तवमा प्रखर ज्योतिषी। यस्तो लाग्दछ यो बालक पूर्व जन्मको तिम्रो कोही ऋण लिन आएको जस्तो लाग्दछ, के छ बताऊ भन्दा कुरो गर्दाखेरि धेरै वर्ष पहिले जवानीको सुरुवातमै यिनीहरू कमाउनका लागि गएका रहेछन्। दुईटा एकदम प्रगाढ मित्रहरू साथै कमाउन गएका, राम्रो धन कमाएर लिएर आउँदाखेरि बाटोमा बास बसेछ। बास बस्दाखेरि यो जुन मान्छे छ यो मान्छेलाई लोभ लाग्यो र उसले के विचार गर्यो भने यदि म कुनै पनि ढङ्गले मित्रलाई मार्दै भने निश्चित रूपमा यो सारा सम्पत्ति मेरो हुन्छ, नभए त आधा आधा मान्नु पर्दछ। यो सारा सम्पत्ति मेरो हुँदा त अतुलित बल सम्पत्ति हुन्छ भनेर विष दिएर त्यो मित्रलाई बाटैमा मारिदियो। मित्र मर्यो। घरमा आएपछि अनि उसमा गएर रुँदै कराउँदै अब यस्तो भयो, बाटैमा मर्यो, अब यहाँ लास बोकेर ल्याउने कुरा आउँदैन, सड्छ, मैले बाटैमा सद्गति गर्ने र कमाउन हामीले धेरै कमाउन सक्दैनौँ, अलिकति केही दिएर भनेपछि अब एकातिर मान्छे मरेको छ, अब कसरी त्यसमा उ गर्ने, ठिक छ। त्यो सबै सम्पत्ति उसले राखेको थियो। अनि अब उसले राखेर अब ती ज्योतिषले के भन्छन् ती महात्माले भने, त्यही तिम्रो मित्र तिम्रो छोरो भएर आयो र उसले कमाएको पनि र ब्याज सहित तिम्रो सबै कुरो लिएर उसले गयो। त्यसकारणले भाइ यस्मात् च एन च यथा च यदा च यच्च, प्रारब्ध जुन पूर्व जन्ममा कृता कर्म शुभम शुभाशुभम गरिएको कर्मलाई कहिल्यै पनि हामीले मिथ्या जान दिन सक्दैनौँ, त्यो त भोग्नै पर्दछ। र भोग पुरा भएपछि फेरि कसैले रोक्न सक्दैन, निस्केर जान्छ। कारण के छ भन्दा शरीरसँग प्रगाढ सम्बन्ध भए तापनि आत्माले यसलाई छोड्नु पर्दा सजिलो गरी छोडिदिन्छ आत्माले। त्यस्तो आत्मालाई कुनै त्यस्तो अप्ठ्यारै हुँदैन। कारण के छ? अस्मिन देहे, यो शरीरमा आत्मा भए ता अपि पनि, यो शरीरमा आत्मा भए तापनि परह, शरीरको सम्बन्धदेखि पर हुन्छ, शरीरको सम्बन्धदेखि सर्वथा रहित हुन्छ, मुक्त हुन्छ सर्वथा। जस्तो उदाहरणका लागि गुरुजी मङ्गलदासजी महाराज उदाहरण दिनुहुन्थ्यो, ज्ञानी र अज्ञानी व्यक्ति को हो त भन्दा अज्ञानी व्यक्ति भनेको काँचो केरा जस्तो हो, ज्ञानी व्यक्ति भनेको पाकेको केरा जस्तो हो। हेर्नुहोस्, काँचो केराको जुन बोक्रो छ त्यसलाई निकाल्न गाह्रो हुन्छ, एकदम त्यसलाई निकाल्नै गाह्रो हुन्छ, किनभने त्यो भित्रको गुदीसँग त्यो केराको बोक्रा अत्यन्त आश्लेष हुन्छ, प्रगाढ रूपमा टाँसिएको हुन्छ। त्यही केरा पाक्ने बित्तिकै तपाईँलाई सम्हालेर ताछ्नुपर्छ, नभए स्वाट्टै गिरी, किनभने वास्तवमा त्यो बोक्राले गुदीलाई छोडिसकेको हुन्छ, खालि नङ्ग्याउन मात्रै बाँकी हुन्छ। त्यसरी नै आत्मा शरीरसँग आबद्ध भए तापनि जसलाई ज्ञान हुन्छ, ज्ञान भएपछि शरीरमा भए तापनि शरीरदेखि सर्वथा रहित हुन्छ। त्यसकारणले भगवान श्री कृष्ण यो आत्माको विशेषताको वर्णन गर्नुहुन्छ। अब हेर्नुहोस्, यो एउटा श्लोकको उच्चारण गरौँ। श्लोक नम्बर 23। य एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह सर्वथा वर्तमानोऽपि न स भूयोऽभिजायते। एवं य एवं, एवं भनेको यस्ता प्रकारले, पुरुषम भनेको पुरुषलाई यानि आत्मालाई, च अनि गुणै सह प्रकृतिम, सतोगुण रजोगुण तमोगुण तिनै गुणको साथमा प्रकृतिलाई यह भनेको जो मनुष्यले वेत्ति जान्दछ। ध्यान दिनुहोला, हाम्रो मूल रूप के हो? गीताको 12 अध्यायको 5औं श्लोकबाट ल्याएको यो अनुवृत्ति हो, अध्याय हो। देहवद्भिरवाप्यते, देहाध्यासलाई, देहाभिमानलाई आत्माबाट अलग गर्नु, शरीरको अहंकारलाई, शरीर सम्बन्धीको आसक्तिलाई अलग गर्नु। यहाँ के भन्नुहुन्छ भगवान भन्दा यस प्रकारले आत्मालाई च अनि सतोगुण रजोगुण तमोगुण गुणै सह तिनै गुणको साथमा प्रकृतिम प्रकृतिलाई यह जो मनुष्यले, को मनुष्यले, ज्ञानी मनुष्यले, जसले 20वटा जुन ज्ञानहरूको हामीले वर्णन गर्यौं माथि, त्यो ज्ञानी मनुष्यले वेत्ति जान्दछ। कसरी? अलग अलग ढंगले जान्दछ। शरीर अलग हो, क्षेत्र अलग हो र क्षेत्रज्ञ अलग हो। जसले यसरी जान्दछ स त्यो मान्छे, त्यो व्यक्ति सर्वथा सबै प्रकारले वर्तमान अपि शरीरसँग, त्यो मान्छे भनेको त्यो पुरुष, त्यो जीवात्मा शरीरसँग सम्बन्ध राखे तापनि भूय न अभिजायते, पुनर्जन्मलाई प्राप्त हुँदैन। मतलब कि बस यो पहिलो कुरो के छ भने केरा एकदम काँचो भएपछि त्यो गुदीसँग चिम्टेर बसेको छ, एकदम टाँसिएर बसेको छ। त्यसरी नै व्यक्ति अज्ञान अवस्थाले सम्पन्न भएर अति अज्ञानी भएपछि देहाभिमान हुनाले शरीरसँगको अट्याचमेन्ट बहुत ज्यादा छ, धेरै नै अट्याचमेन्ट छ। हामीले अट्याचमेन्ट भएर अट्याचमेन्ट हुँदैन, त्यो डिटेच हुने बेलामा त डिटेच हुन्छै हुन्छ, चाहे सारा दुनियाँ रोउन् कराउन् जे गरून्, शरीर र आत्मा अलग हुनुपर्नेमा हुन्छै हुन्छ, तर ज्ञानपूर्वक अलग भयो भने सजिलो हुन्छ। त्यही कुरो यहाँ कृष्ण गर्दै हुनुहुन्छ कि यो क्षेत्र भनेको स्थूल शरीर र सूक्ष्म शरीर के हो भन्दा सतोगुण रजोगुण तमोगुणले युक्त भएको यो देह हो। र पुरुष भनेको जीवात्मा म को हुँ, यो शरीरबाट अलग म हुँ। जस्तो हामीले जुत्ता लगायौँ, जुत्ता धेरै महँगो जुत्ता छ। जस्तो भारतमा भाजपदेखि विरोधी जो पार्टीहरू छन्, कङ्ग्रेसहरू, यिनीहरू छन्, के भन्छन् भन्दा नरेन्द्र मोदी 1-1 लाख 2-2 लाख रुपियाँको सुट, 10 लाख रुपियाँको सुट लगाउँछन् भन्छन् नि। अब हेर्नुहोस्, कसैको कोही पैसावाला व्यक्तिले जुत्ता लगायो, एकदम राम्रो भन्दा राम्रो जुत्ता लगायो उसले, तर आखिर गोडा र जुत्ता अलग अलग हो नि। शरीरले सुट लगायो, राम्रो भन्दा राम्रो सुट लगाएको छ, तर आखिर शरीर र सुट दुईटै अलग अलग कुरो हो नि त। यो कुरोलाई जसले जान्दछ, भगवद् गीताको दोस्रो अध्यायलाई याद गर्नुहोस्, कृष्ण स्वयं भन्नुहुन्छ यी शरीरहरू मतलब कोही बेला दुईटा खुट्टा भएको, कोही बेला चारवटा गोडा भएको, कोही बेला कस्तो होइन, यी सबै शरीरहरू आत्माका वस्त्र हुन्। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि। अलग अलग वस्तु, जसरी यिनीहरूलाई अलग अलग रूपले जानेपछि पुनर्जन्म हुँदैन भन्नुको अर्थ के भयो भन्दाखेरि जीवात्माले जब यो शरीरलाई अलग जानेपछि शरीरप्रति उसको अट्याचमेन्ट हुँदैन, ऊ डिट्याच हुन्छ। र अट्याच कहाँ हुन्छ? स्वस्वरूपको प्राप्ति भएर अट्याच हुन्छ। परमात्मा सच्चिदानन्द घन, परमात्मा जोसँग निजको सम्बन्ध छ उसँग अट्याच हुन्छ, जोसँग अट्याच हुनु पर्दैन त्यो उहाँबाट डिट्याच भएर उता संलग्न हुन्छ। त्यस कारणले प्रभु भन्नुहुन्छ, जुन मनुष्यले पुरुषलाई, जीवात्मालाई, गुणसहित की प्रकृतिलाई राम्ररी जान्दछ, त्यो सम्पूर्ण प्रकारले शरीर र शरीरका इन्द्रियहरूसँगका जबसम्म देह छ तबसम्म स सर्वथा वर्तमान, त्यो शरीर सम्बन्धका सम्पूर्ण क्रियाहरू गर्दा गर्दै पनि शरीरबाट अलग रूपमा आफूलाई भास गरेर अनि पुनर्जन्मलाई प्राप्त हुँदैन भनेको मृत्यु उपरान्त जीवन मुक्त हुन्छ। त्यसकारणले शरीर, त्रिगुण सहितको शरीर, शरीर पछिको जीवात्मा अनि जीवात्मा पछिको परम शुद्ध आत्मा, शुद्धात्मा जो पूर्ण ज्ञानले सुसम्पन्न हुन्छ त्यो शुद्ध आत्मा हो। अब यसै कुरोलाई अझै व्याख्या गरेर 24वां श्लोकमा परमात्मा सद्गुरु जगद्गुरु कृष्णम वन्दे जगद्गुरु श्री कृष्णले के भन्नुहुन्छ भन्ने कुरो भोलि हामी पुनः यसलाई अगाडि हेर्नेछौँ। सबैलाई कोटि कोटि प्रणाम।